आयोजनाले इलामको सिद्धिखोलाको पानीलाई जिर्मलेको पहाड हुँदै समथर बाहुनडाँगीको २६०० हेक्टरमा सिंचाई सुविधा पुर्याएको छ। कुल ८० करोड रुपैयाँ लगानीमा निर्माण सम्पन्न भएको आयोजनाबाट बाहुनडाँगी गाविसका ८ वडाका स्थानीयहरू प्रत्यक्ष लाभान्वित भएका छन्। सरकारको प्रत्यक्ष २५ करोड २१ लाख रुपैयाँ लगानीमा २०६२ सालदेखि इलामको पूर्वी दक्षिण जिर्मलेबाट सिद्धिखोला सिंचाई आयोजना सुरु भएको थियो। सरकारको साना तथा मझौला सिंचाई योजना अन्तर्गत पर्ने यो आयोजनालाई आर्थिक वर्ष २०६५-६६ सम्म सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि कमजोर भौगोलिक बनावटका कारण निर्माणाधीन नहर भत्किएको थियो। त्यसपछि अन्यल बनेको नहर तोकिएको समयमा नबन्दा स्थानीय समेत निराश बनेका थिए। तर सरकारले पुनः २३ करोड ५४ लाख लगानी गरेर यो आयोजना सम्पन्न गरेको छ। २२ किलोमिटर मूल र ३४ किलोमिटर शाखा गरी कुल ५६ किलोमिटर नहरबाट बाहुनडाँगीका ५ नम्बर वडाको केही भूभाग बाहेक अन्य सबै वडामा सिंचाई सुविधा पुगेको छ।
अहिले चाहिँ हामीले यो 22 किलोमिटरसम्म निर्बाध रूपमा हामी नहर चलाउने सक्ने अवस्थामा छौँ। र बेला बेलामा आएर माथिबाट पानी पहिरो आएर नहरमा सानोतिनो पहिरोहरू आइरहन्छ। अब त्यसलाई हामीले सफा गर्दै सफा गर्दै र त्यसलाई चाहिँ अझै स्टेबल गर्दै गर्दै ल्याउँछौँ। र जुन चाहिँ 2069 साल श्रावणमा चाहिँ करिब 500 मिटर जति चाहिँ पहिरोले हाम्रो नहर पुरिएको थियो, डरलाग्दो भयावह स्थिति थियो। तर पनि अब हामीले चाहिँ सबै विभागको सहयोग, स्थानीय उपभोक्ता समितिदेखि लिएर सारा सबैको सहयोगले हामीले मेहनत गऱ्यौँ। त्यसमा हामीले कुलोबाट पानी पास गरायौँ।
सिंचाई अभावमा कृषि उत्पादनमा समस्या भोग्दै आएका बाहुनडाँगी वासीले करिब एक दशकको प्रतीक्षामा सिंचाई सुविधा पाएपछि खुसी भएका छन्। सुपारी र तरकारी खेतीका लागि उर्वर भूमि मानिएको बाहुनडाँगीमा सिंचाई सुविधा पुगेपछि यो क्षेत्रका स्थानीयको जीविकोपार्जनमा उल्लेख्य सुधार आउने अपेक्षा गरिएको छ।
यहाँका मान्छेहरूलाई हिउँदे सिँचाइमा चाहिँ धेरै ठुलो फाइदा हुन्छ। यो एउटा सानो निन्दा खोलाबाट सिँचाइ भइरहेको अवस्थामा यहाँ हिउँदे सिँचाइ प्रत्यक्ष थिएन, हामीलाई खानेपानीको पनि अभाव भइरहेको थियो। त्यस अवस्थामा सिद्धिखोलाको पानी बग्दा यहाँ मान्छेहरूले अमृत भएको छ र मानेका छन्।
सिद्धिको जुन डिभिजन चिफ कुञ्जन भक्त श्रेष्ठ र डिभिजनको सम्पूर्ण टिमले जसरी एउटा जागिरलाई मात्रै नसोचेर यो हाम्रो अस्तित्वसँग, हाम्रो प्रेस्टिजसँग, हाम्रो देशको गर्वको कुरा हो भन्ने हिसाबले चाहिँ सारा टाइम यहाँ सिद्धिलाई लगाएर आज सफल बनाएको छ। यो चाहिँ देशकै उदाहरणीय योजना हो। यदि कृषि प्रधान देश हो भने सिद्धिमा जस्तो लगानी गर्नुपर्छ र सिद्धि जस्तो यो चुनौतीपूर्ण योजना सफल गर्नुपर्छ भने सिँचाइ डिभिजन कुञ्जन भक्त लगायतको टिम जसरी खट्नुपर्छ भन्ने एउटा उदाहरणीय योजना हो जस्तो लाग्छ।
जनताहरू पनि अहिले ती निष्क्रिय जनताहरू पनि पानी चलेको देख्दा खुसीले बहुतै खुसी भइरहेछन्। अब रोपाइँ गर्ने पक्षमा धमाधम लाग्ने भनेर पानी चलाउँ चलाउँ भनेर लागिरहेछन्, खुसी छ अहिले।
विगतमा बाहुनडाँगीका किसानले सिंचाई अभावमा आकाशे पानीको भरमा खेती गर्दै आएका थिए। ११वटा शाखा नहर रहेको यो आयोजनाबाट बाहुनडाँगीका १५०० बढी घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन्। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।